सरकारले विभिन्न 18वटा देशमा राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको भन्दै प्रतिनिधि सभामा प्रश्न उठेको छ। मंगलबार प्रतिनिधि सभामा आकस्मिक समयमा सत्तापक्षसँगै र विपक्षी सांसदले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको भन्दै सरकारलाई संविधानमा रहेको व्यवस्था स्मरण गराए।
चाहे त्यो गाउँघर होस्, त्यो कृष्टिबाट आएको हिजोको बस थियो, त्यो दुर्घटना भएको, त्यहाँ नजिकै विद्यालय नभएको होइन, विद्यालय हुँदाहुँदै हामीले चाहिँ सुगम ठाउँमा र महँगा स्कुलहरूमा हामीले पढाउने हाम्रो प्रचलन छ सभामुख महोदय। त्यसैले विदेशमा के व्यवस्था छ भने स्कुल जोनिङ भन्ने एउटा व्यवस्था छ। स्कुल जोनिङको नीति हामीले लिन सक्यौँ भने पाएक पर्ने ठाउँमा मात्रै आफ्ना छोराछोरी पढाउने खालको नीति हामीले बनाउन जरुरी छ, चाहे त्यो सरकारी होस् चाहे निजी होस्। त्यस कारणले गर्दा यो ढङ्गको चाहिँ एउटा विद्यालय नक्साङ्कनको नीति लिन जरुरी छ भन्ने मलाई लाग्छ।
30-30 जना नेपाली श्रमिकहरू बन्दी जस्तो अवस्थामा साउदी अरबमा बसेको हुँदा ती नेपालीहरूलाई तत्काल नेपाल फिर्ता ल्याउन र नर्को जीवन जिउन बाध्य बनाउने ठगी गर्ने ती दुई कन्सल्टेन्सीलाई हदैसम्मको कारवाही गर्न म सभामुख महोदय मार्फत श्रम मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी सभामुख महोदय, यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुन पुगेको छ।
संविधानको धारा 282मा राजदूत र विशेष प्रतिनिधि सम्बन्धी व्यवस्था छ। राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास परियोजनाका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्छ। संविधानको धारा 282(1) मा छ। संविधानको धारा 283मा समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने व्यवस्था छ। आकस्मिक समयमा सांसदले विभिन्न सरकारको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्।
जिल्ला प्रशासन कार्यालयले तत्काल तटबन्धन गरिएन भने एउटा गाउँपालिका सिङ्गो र राप्ती सोनारी वडा नम्बर 7 को आधा गाउँ जोखिममा छ भनेर सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी गाउँपालिकाले पनि सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। राप्ती सोनारी वडा नम्बर 7 को वडा कार्यालयले पनि पत्रचार गरिसकेको छ। सयौँ जनताहरू हामीलाई बचाउनुहोस् भनेर हस्ताक्षरसहित सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गर्दै हुनुहुन्छ।
दैलेख डुङ्गेश्वर गाउँपालिका 6 का दुईजना त्यो लडाइँमा घाइते भएका छन् र घाइते भएर उपचार गर्दा उनीहरू त्यहाँबाट आफ्नो देश जान्छु भन्दा अहिले त्यो रसियाले हिरासतमा घाइतेहरूलाई हिरासतमा राखेको छ। त्यसकारणले यिनी बलबहादुर कार्की र तेजबहादुर साई डुङ्गेश्वर 6 का मान्छे हुन् र यिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ र नेपाल सरकारले र यसलाई यिनीहरूको जीवन रक्षाका लागि अहिले घर परिवारहरू एकदम रोइरहेका छन् र यिनको अवस्था कसरी राम्रो र नेपालमा ल्याउन सकिन्छ।
सांसदले मुलुकको गरिबी र बेरोजगारी अन्त्य गर्न उत्पादन बढाउन सरकारको ध्यान आकर्षण गराएका छन्।